India did it again केटा हो, India did it again। आज मेस्सीको कलकत्तामा टुर थियो र त्यो टुर जुन पाराले गयो नि, it was totally disgraceful। फ्यान्सहरू यति रिसाएको छन् र पुरै स्टेडियम नै भ्यान्डलाइज गरेको छन्। इन्डियालाई सबैले स्क्याम भनेर चिन्छ, इन्डिया एकदम पपुलर छ स्क्याममा, होइन? तर यो स्क्याम चाहिँ कुनै ल्यापटपमा बसेर गरेको स्क्याम चाहिँ थिएन। यो स्क्याम चाहिँ खुला आसमानमा, खुला मैदानमै भयो यो स्क्याम केटा हो। फ्यान्सहरू यति निराश छन्। अब निराश पनि किन नहुने यार, 5-10 हजार जति महँगो त्यो स्टेडियमको टिकट, मेस्सीलाई हेर्न टिकट लिएर आएको छन्। नेपालबाट पनि कतिजना फ्यान्सहरू गएको रहेछन्। बिचरा यार, न अलिकति गतिलो झलक देख्न पाए। पुरै बडीगार्ड, नेता, सेना, कता कता सबैले पुरै घेरेर मेस्सी अनि लुइस सुआरेज र रोड्रिगो डी पललाई बिचमा राखेर घेरेका छन् सबैले। शाहरुख खानले पनि छेउमा गएर भेट्या रहेछ, होइन? अनि त्यो मामुली फ्यान्सहरू जो अफोर्ड गर्न नसक्ने टिकटहरू गएर अफोर्ड गरेका छन्, बिचरा तिनीहरूले एक झलक 10-15 मिनट आयो मेस्सी, हात उठायो हात, बिचरा के हो त्यस्तो? त्यो पुरैले घेर नेतै हेर्न थियो भने घर बसेर हेरे भइहाल्यो नि, होइन? किन स्टेडियम जानु भने? म्यानेजमेन्टलाई पुरै क्वेसन रेज हुनेवाला छ। अहिले जस्तो यो स्टेडियममा अहिले जुन अवस्था छ नि, पुरै गम्भीर बनाएको छन्, पुरै स्टेडियम तोडफोड भइरहेछ केटा। अब एक दुईवटा टुर बाँकी छ मेस्सीको, सायद दिल्ली कता कता जान्छ, होइन? लास्टै मिसम्यानेजमेन्ट भयो आजको टुरमा चाहिँ। I don't know केटा हो, अब चाहिँ के हुनेवाला छ, let's see.